यसको अर्थ जेनजी पुस्ताले केपी ओलीको योगदानलाई बुझ्न सकेन।
तपाईँले मनमा राखेको त होइन नि, बुझ्न सकेन होइन, राज्य पक्षले बुझाउन सकिएन।
आँट बल
उहाँमा कुनै निराशा छैन, उसको फेस रिडिङ गर्दाखेरि कुनै निराशा छैन। तर अहिले मुलुकको निम्ति दोस्रो नेतृत्व केपी ओलीको विकल्प केपी ओली मात्रै हो, अर्को त ल्याएको थिएन, अलरेडी टेस्टेड।
जेनजीको भावना बुझ्ने पनि केपी ओली नै हो।
आखिर उनै हुन् बुझ्ने,
केपी ओलीको विकल्प पार्टीभित्र खोजियो र परिवर्तन गरियो भने नेकपा एमाले फागुन 21 मा निर्वाचन सम्भव छैन।
दुर्घटना हुन्छ, देखिँदैन। मुलुकको कायापलट गर्ने नीति नै राजनीति हो। मुलुकमा सुशासन, विधिको शासन, कानुन राज्य, मानवाधिकारको प्रत्याभूति दिलाउने नीति नै राजनीति हो। त्यसले विकास गर्दा गर्दा अब यो हाम्रो देश अरूले बनाइदिने होइन, हाम्रो मुलुक अर्कोले बनाइदिन्छ भने आशै गर्ने होइन। हामीलाई त युज एन्ड थ्रो गर्न सक्छ काहीँ कतैबाट कसैले गरेछ भने पनि। त्यसो भन्दाखेरि त हामीले त हाम्रो देश बचाउने, हाम्रो घर परिवार बचाउने, हाम्रो समाज बचाउने, हाम्रो समाजको विकास, राष्ट्रको विकास, पारिवारिक विकास हामी आफैले गर्ने हो, अर्को छिमेकीले त गर्दैन नि।
समय केपी शर्मा ओलीको निकै निकटस्थ पनि मानिनुहुन्थ्यो। ओलीजीको नेतृत्व कहीँ न कहीँ चुकेको रहेछ अथवा नेतृत्वमा उहाँ भुलभुलैयामा चाहिँ हुनुहुँदो रहेछ भन्ने कुरा अहिले देखियो क्यारे, होइन?
होइन, त्यो तपाईँहरूको हेर्ने नजरमा चाहिँ दृष्टिभ्रम छ भन्छु म। मान्नु एउटा नागरिक केपी ओली त्यहाँ पुगेको होइन नि, 50औं वर्षको राजनीतिक इतिहास पछाडि त्यहाँ पुगेको हो नि, क्याडर बेस आधारमा जिम्मेवारी लिँदै लिँदै त्यहाँ पुगेको हो नि त।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। मुलुक राजनीतिक रूपमा झनपछि झन अन्यलमा फसिराखेको छ। गत भदौ 23 र 24 मा भएको जेनजीको आन्दोलनले मुलुकलाई कता लाँदैछ, राजनीतिक दलहरू आफैमा अन्यलमा फसिराखेका छन्। त्यसो त नयाँ बनिएको बनाइएको सरकार पनि उसै गरी अन्यलमा फसिराखेको छ। अब मुलुकमा के हुन्छ, सबैको मनमा त्राइमाम सिर्जना भएको छ, त्रासदी उत्पन्न भएको छ। अब मुलुक कसरी अगाडि बढ्छ त, दलहरूले के गर्लान्? हामी आजको यो कार्यक्रममा यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना पूर्व मन्त्री एवं नेकपा एमालेका एकजना नेता कृपासुर शेर्पालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ कृपासुर शेर्पा, उहाँलाई स्वागत गरौँ। शेर्पाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, मुलुकको राजनीति तपाईँले कस्तो सोच्दै हुनुहुन्थ्यो, कस्तो भयो? विशेष गरी गत भदौ 23 र 24 पछि मुलुकको राजनीति कहाँ जाँदैछ, कसरी हेर्दै हुनुहुन्छ?
अब तपाईँ हाम्रो दुर्भाग्य भन्नुपर्छ र मुलुकमा एउटा एकात्मक केन्द्रीकृत शासन प्रणालीको कारण राज्यमा सबै खालको शोषण, दमन, उत्पीडन, विभेद र बहिष्करण भयो। त्यसो हुँदाखेरि अब हामी वैचारिक रूपमै सङ्घर्ष गरेर यो सामन्ती राज्य व्यवस्थालाई फाल्नुपर्छ र जनवादी राज्य सत्ता स्थापना गर्नुपर्छ भनेर लाग्यो। लाग्दै जाँदाखेरि पछिल्लो चरणमा लोकतान्त्रिक गणतन्त्रको स्थापना पनि भयो, जसमा सबै खालका मौलिक हक अधिकार लगायतका सबै खालका राजनीतिक अधिकारहरू अहिलेको 72मा आएको संविधानले प्रत्याभूत गरेको छ। र त्यसमा कतिपय कुराहरू संविधानमा छ, तर त्यो संविधानमा भएको प्रावधानहरूलाई कानुन बनाएर लागू गर्नुपर्ने हुन्छ र कतिपय कुराहरू चाहिँ लागू भइसक्यो भने कतिपय कुराहरू लागू हुनु बाँकी नै थियो। र तपाईँ हाम्रो दुर्भाग्य यो देशमा एकमना स्थितिको सरकार बनाउने कुनै पनि दललाई म्यान्डेट प्राप्त भएन। अब कोलिसन गभर्मेन्ट बनाउनु पर्ने अवस्था आयो। अलग विचारधारा, अलग चिन्तन, अलग सोच भएको जनशक्ति को नेतृत्व गर्ने पार्टीहरू बिचको एउटा राष्ट्रलाई अग्रगति दिउँ न त मुलुकमा वा दुई दलले मिलेर पनि, अलग अलग विचारधाराका दलले मिलेर पनि वास्तवमा जनताको हित र पक्षमा, मुलुकको हित र पक्षमा आम नेपालीलाई गरिखाने नागरिकको रूपमा स्थापित गराउने सवालमा राम्रो काम गर्यो भनेर देखाउने बेला थियो यो। तर यो घटनाले के देखायो भनेदेखि हामी अझै जनचाहना पुरा गर्न सकिरहेको अवस्था रहेनछ भन्ने कुरो देखायो। अब त्यति देखाउँदै देखाउँदै पनि राज्य सञ्चालन गर्ने राजनीति नै हो।
राजनीतिले सञ्चालन गर्छ। त्यसलाई व्यवहारमा कसरी लागू गर्छौँ, लागू गर्ने दिशामा हामी इमान्दारपूर्वक लागे कि लागेनौँ भन्ने कुराको समीक्षा गर्ने बेला पनि हो यो।
अब 3 दशक लामो समयदेखि राज्य सत्तामा हालीमुहाली गरिराखेका दलहरूले जनचाहना बुझ्न नसकेकै कारण जेनजी आन्दोलन भएको हो र जेनजी आन्दोलनले दलहरूलाई यो ठाउँमा पुर्याएका हुन् भने अब उनीहरूले जनचाहनालाई बुझ्लान्, सम्बोधन गर्लान् अथवा फेरि त्यो जनचाहनालाई सम्बोधन गर्ने ठाउँमा पुग्लान् भन्ने अवस्था छ कि छैन?
प्रचुर मात्रामा छ भन्छु। किन छ भन्छु भने जेनजी आन्दोलन लागेका त्यो उमेर समूहका भाइ बहिनीहरूलाई मेरो के सुझाव छ भने तपाईँहरूले चाहेको जस्तो सुशासन, विधिको शासन, कानुनी राज्य, भ्रष्टाचारको उन्मूलन जस्ता गर्न के गर्नु पर्यो? सही मान्छे सही ठाउँमा पुग्नु पर्यो, सही नेतृत्व पुग्नु पर्यो। त्यसको निम्ति अरूलाई पठाएर त हुँदैन, आफूहरू पनि कुनै न कुनै आफूलाई लागेको वैचारिक धरातलमा उभिएर, राजनीतिक वैचारिक धरातलमा उभिएर काहीँ न काहीँ आबद्ध भएर नेतृत्व लिने र अहिले आफूले यो भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहेको कुरा त्यतिखेर पुर्याउनुतिर लाग्नु
भनेको यिनै दलहरूभित्र जेनजीहरूको सक्रियता हुनु पर्यो भन्दै हुनुहुन्छ।
पर्छ। किनभने मैले अघि नै भने मुलुकको कायापलट गर्ने नीति नै राजनीति हो। मुलुकमा सुशासन, विधिको शासन, कानुन राज्य, मानवाधिकारको प्रत्याभूति दिलाउने नीति नै राजनीति हो। तर त्यो राजनीति चाहिँ गलत ढङ्गमा गयो भने
तर हेर्नुहोस् न, अब दलभित्र त एमालेमा केपी ओलीले नछोड्ने, काङ्ग्रेसमा शेरबहादुर देउवाले नछोड्ने, यता माओवादीमा पुष्पकमल दाहालले नछोड्ने, त्यहीभित्र वर्षौँदेखि ज्यान फालेका सक्रिय भएका नेता कार्यकर्ताहरू छन्। अब जेनजीहरू त्यहाँ गएर राजनीति गरेर नेतृत्वमा पुग्लान् र भने
होइन, यस्तो छ, असम्भव केही छैन, असम्भव केही छैन। तर हाई मोरल डेडिकेसन र कन्टिन्युटी चाहिँ प्रधान कुरा हो। उच्च मनोबलको साथ निरन्तर लागिरहेपछि असम्भव केही हुँदैन। सगरमाथाको थाप्लोमा जानुपर्छ भने पहिलो त यहाँ पहिलो पाइला, पहिलो एउटा पाइलाबाटै चाल्नु पऱ्यो नि, अनि पो पुगिन्छ। यहाँ बसेर म सगरमाथा जान्छु भनेर सगरमाथा थाप्लो पुगिँदैन। त्यसो हुनाले कुनै पनि उच्चतम बिन्दुमा पुग्नको निम्ति सुरुबाट पहिलो स्टेपबाटै सुरु गर्नुपर्दछ। त्यसको निम्ति चाहिँ अब एउटा उमेर पुगेको उमेर समूहकै मान्छे हो होइन। अब 28 वर्षभित्रको जेनजी भन्ने भयो, अब 25 वर्ष उमेरकोले त सांसद उठ्न पाउँछ, सांसद भइसकेपछि प्रधानमन्त्री हुनु नपाउने, मन्त्री हुनु नपाउने भन्ने कुरा भएन। तर त्यहाँ जानको निम्ति उहाँहरूले जुन माग मुद्दा अघि सार्नुभयो त्यो आम नेपालीहरूकै माग मुद्दा हो। तर ती माग मुद्दालाई व्यवस्थापन गर्न त त्यो ठाउँमा आफ्नो प्रतिनिधित्व ल्याउनु पर्यो नि, के मार्फत? निर्वाचन मार्फत।
दलहरूले किन नसकेका होलान्? आम नेपालीको माग र मुद्दालाई सम्बोधन गरेर दलहरू किन चुके?
यस्तो छ, यस्तो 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 छ, कस्तो छ भने अघि भन्नु पनि यो तिनवटा ठुला नेताले मात्रै सधैँ ठाउँमा उडिरह्यो भन्ने जस्तो कुरा गरौँ नि। अब यस्तो छ, एउटा मियो चाहिन्छ, चाहे जोसुकै होस्, अघि तपाईँले नाम लिएको मान्छे होस् या तीमध्ये कोही नयाँ आओस्, एउटा मियो त चाहिन्छ नि त, नेतृत्व लिडरसिप त चाहिन्छ। त्यो लिडरसिपले मातहतको सङ्गठनमा आबद्ध सम्बद्ध आम कार्यकर्तालाई आफ्नो पार्टीको कार्यनीति, कार्यदिशा, रणनीति, मुलुकको आमूल परिवर्तनको क्षेत्रको रणनीति के छ एकदम मिहिन ढङ्गले प्रशिक्षित गर्नु पर्यो र जस्तोसुकै सङ्गठनमा प्रतिबद्ध रहेर काम गर्ने हैसियत राख्ने क्याडरको विकास गराउनु पर्यो। त्यसरी विकास गर्दा गर्दा अब यो हाम्रो देश अरूले बनाइदिने होइन, हाम्रो मुलुक अर्कोले बनाइदिन्छ भने आशै गर्ने होइन। हामीलाई त युज एन्ड थ्रो गर्न सक्छ कहीँ कतैबाट कसैले गरेछ भने पनि। त्यसो भन्दाखेरि त हामीले त हाम्रो देश बचाउने, हाम्रो घर परिवार बचाउने, हाम्रो समाज बचाउने, हाम्रो समाजको विकास, राष्ट्रको विकास, पारिवारिक विकास हामी आफैले गर्ने हो, अर्को छिमेकीले त गर्दैन नि।
तपाईँ त यो संविधान निर्माणकर्ता पनि संविधान सभामा हुनुहुन्थ्यो।
हो हो,
यो संविधान घोषणा भएदेखि नै संविधानमाथि विवादहरू सिर्जना भइराखेका छन्, जलाइएको छ, च्यातिएको छ। अहिले हुँदाहुँदा जेनजी पुस्ताले पनि, अर्थात् किशोर पुस्ता, युवा पुस्ताले पनि संविधान संशोधन गर्नुपर्छ, फेर्नुपर्छ भन्दैछन्। संविधान जलाउनै पर्ने, फेर्नै पर्ने त्यस्तो हो?
यस्तो छ। संविधान भनेको रिजिड वस्तु होइन, यो समय अनुकूल जनताको चाहना अनुसार फेरबदल हुनसक्छ, अथवा संशोधन हुनसक्छ, परिमार्जन हुनसक्छ, परिष्कृत हुनसक्छ, होइन? अब डाक्टर भीमराव अम्बेडकरको अध्यक्षतामा लेखेको भारतको संविधान, त्यो चाहिँ अब 50औँ पटक संशोधन भइसक्यो होला, तर संविधान त त्यही छ नि त। समयअनुकूल यसलाई परिमार्जित परिष्कृत गर्दै जाने, जनचाहना अनुसार गर्दै लाने हो। तर मुलुक बनाउने त हामी नै हो नि त। हामी भनेको जेनजी समेत हामी नै हो नि मुलुकलाई अग्रगति दिनेको सवाल त। अनि नरहे बाँस नबजे बाँसुरीको स्थितिले चाहिँ न अहिलेको नेताहरू लाग्नुहुन्छ, लाग्नु सुहाउँछ, न युवा नै सुहाउँछ। सबैले हामी र हाम्रो भन्ने भावनालाई आत्मसात गरेर यो नेपालको जुन विविधताभित्र जातीय रूपमा, भाषिक रूपमा, धार्मिक सांस्कृतिक रूपमा जुन विविधता छ, त्यो विविधताभित्र सुदृढ कार्यगत एकतालाई जीवन्त कसरी राख्न सक्छ त्यो ढङ्गले सोच्ने र नेसनलाई अग्रभागमा राखेर काम गऱ्यो भने देश बनिहाल्छ नि।
नेपालको सामाजिक सांस्कृतिक यो विविधता र एकतामाथि विदेशी शक्ति केन्द्रहरूले आँखा गाडेको, उनीहरूले चलखेल गरेको र नेपालको सामाजिक र सांस्कृतिक विविधतामाथि आगो झोसिदिएको हो कि होइन?
अब यो अर्कालाई दोष लाउन भन्दा पनि आफै सच्चिने हो। कहाँनिर हाम्रो कमी कमजोर छ त्यसलाई सुधार गरेर ल्याए त अरूले खेल्ने मौकै पाउँदैन नि,
होइन, त्यो अवस्था छ कि छैन
होइन? अब भन्ने गर्छ तपाईँहरूकै मिडियामा विदेशी शक्तिले यो गर्यो, होइन, विदेशी शक्तिहरू लागेर नै यो आएको, यिनीहरूको मिसन भिजन केही छैन भने जस्तो तपाईँहरूकै मिडियामा पढ्न पाइन्छ। तर म भन्छु आफू सही ढङ्गले सचेतनापूर्वक मुलुकलाई अग्रगति दिने सवालमा लाग्ने, कसले के गर्यो कसले के भन्यो त्यसको पछि पछि नगर्ने।
शेर्पाजी? तर फेरि पनि हामी जातमा विभाजित, सांस्कृतिक रूपमा विभाजित, भौगोलिक रूपमा विभाजित भएको अवस्था त छ नि, होइन?
त्यो देखिएको छ। जस्तो नस्ली आधारको, लिङ्गीय आधारको, क्षेत्रीय आधारको मुद्दा मामिलाहरू उचाल्ने हाम्रै समाजभित्र छ। त्यो किन उचाल्यो त भन्दाखेरि राज्यको तर्फबाट राष्ट्रको आयको न्यायिक वितरण नभएको अवस्था, अब संविधानले समावेशी समानुपातिक समावेशी भनेको छ, त्यो ढङ्गको समावेशी समानुपातिक नभएको अवस्था र मानवाधिकार विधिको शासनमा खोट देखिएको अवस्था, यस्ता विरोधहरू आउने गर्छन्। तर त्यसलाई हामीले विधिद्वारा बाँध्नु पर्यो। संयमताका साथ नेपाली नागरिक र नेपाल राष्ट्रको बृहत्तर हितलाई सोचेर यो देशको जिम्मेवार राजनीतिक शक्ति र त्यसको नेतृत्वहरूले चाहिँ त्यो दिशातर्फ अग्रसर भएर काम गर्यो भने यो विरोधै आउँदैन नि। तपाईँलाई अब जाडो पऱ्यो, न्यानो लुगा चाहियो, भोक लागेको खानेकुरा चाहियो, यी सबैको व्यवस्थापन भएपछि त तपाईँबाट विरोधै आउँदैन नि। अनि अरूले खेल्ने मौकै पाउँदैन नि।
यो देशमा रहेको विविधतालाई देशको शक्तिका रूपमा प्रयोग गर्न सकिएला कि नसकिएला?
सकिन्छ।
कसरी?
कसरी? तपाईँ हामीभित्र जम्मा तिनवटा चिज चाहिन्छ कि जीवन सफल हुन। एउटा स्वास्थ्य, होइन, दोस्रो चाहिँ अब के भन्छ विश्वास, होइन, स्वास्थ्य विश्वास। जीवनमा आफू स्वस्थ छ, राष्ट्र स्वस्थ छ, आम नागरिकको चाहिँ एकअर्कामा विश्वास छ भने यस्तो कुराहरू भएपछि कुनै पनि समस्या आउँदैन। विश्वास हुनुपर्छ, सबभन्दा ठुलो कुरा विश्वास। अनि तपाईँ चाहिँ ठुला त जनताले द्वारै ठुला हुनुभयो, होइन? तपाईँको आत्मामा चाहिँ एउटा कौडी बराबरको पनि जनसेवा राष्ट्रसेवाप्रतिको अवधारणा छैन भने विरोध आउँछ नि। त्यसो हुँदाखेरि ठुलो पद प्रतिष्ठा अध्ययन चिन्तन ठुलो घर हुनु ठुलो कुरा होइन क्या। छाप्रोमै बस्नुहोस् तपाईँ त मजाले निदाउनुहोस्। तपाईँलाई के छ, कसैसँग शोषण दमन उत्पीडन विभेद र बहिष्करणको स्थिति ल्याएर त्यसमा गरिखाने बाटो गरेको छैन। श्रमको र सिपको मात्रै मैले चाहिँ लिएर खाँदैछु र अझ उब्रियो भने यसो आफू जस्तै दुःख पाएकोलाई बाँडेर बटवारा गरेर चाहिँ बसेको छु भने सोसाइटी त त्यसै युनाइट भइहाल्छ नि। परेको बेला एकअर्कामा काम लाग्नु पर्यो। देश हाम्रो हो, हामी नमिलिकन हामीले नलाइकन बन्दैन।
तर हेर्नुहोस् न, हामी जस्तै साना देशहरू, भौगोलिक रूपमा पनि हाम्रो जस्तै बनोट भएका देशहरूले तरक्की गरेका छन्। त्यही देशको साधन स्रोत, त्यही देशको प्राकृतिक साधन स्रोतलाई प्रयोग गरेका छन्।
अनि हामी चाहिँ मुलुक चाहिँ इथियोपिया, कम्बोडिया, हाइटी जस्ता जाति पछिको राज्य बाँड्ने, भाषिक समूह बिचको राज्य बाँड्ने, आपसी द्वन्द्व गर्ने गरेपछि देश कहाँ बन्छ त? त्यसको निम्ति त मेचीदेखि महाकाली हिमालदेखि तराईमा रहेका सबै खालका जात, भाषा, धर्म, संस्कृति, सामाजिक मूल्य मान्यता बोकेको हाम्रो सामाजिक संरचनाभित्र सुदृढ कार्यगत एकता हुनु, हामी नेपाली हुनुमा गर्व गर्नु पर्यो। अनि एक एक
त्यही त नेपालीलाई एक ढिक्का बनाउनका लागि को चुक्यो अथवा नेपालीलाई फुटाउनका लागि को लागि पर्यो?
होइन, अर्कालाई दोष दिनु हुन्न के?
चुकियो भने को चुक्यो?
हामीले कहाँ गल्ती गऱ्यौँ? चुक्यौँ भने हामीले कहाँ गल्ती गऱ्यौँ, हाम्रो कहाँ दृष्टि पुगेन, हाम्रो कहाँ सोच पुगेन भन्ने ढङ्गले आत्मसमीक्षा गरेर त्यसलाई व्यवस्थापन गर्ने पाटोमा लाग्यो भने यो लफडै आउँदैन नि, यो समस्या आउँदैन। तपाईँ सिडिओ कार्यालय जानुहुन्छ, नागरिकता आधा घन्टामा बन्छ, परसमा जानुहुन्छ, परसमा पासपोर्ट 1 घन्टामा बन्छ। कुनै पनि समस्या पऱ्यो पुलिस हेडमा जाँदा तुरन्त निवेदन लिन्छ, तुरन्त 2 दिनमा चाहिँ त्यसको चाहिँ समस्या समाधान हुन्छ। कुनै टोल छिमेकमा लफडा पऱ्यो भने कोही नेताको धाउनु पर्दैन, किनभने कानुनी अधिकार छ नि त।
यो गर्न त तपाईँहरूले नै गर्नु पर्थ्यो होला होइन? तपाईँकै नेता, तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली धेरै पटक प्रधानमन्त्री हुनुभयो।
होइन, यस्तो छ, होइन, गर्न गराउन खोजेको चाहिँ त्यही हो। तर कस्तो हुँदो रहेछ भने ती जिम्मेवार ठाउँमा बस्ने मानिसहरू कस्तो धरातले स्थितिबाट आएका हुन्, कस्तो सामाजिक पृष्ठभूमिबाट आएको हुन्, कस्तो राजनीतिक चेतना भएको मान्छे हुन्, कति शैक्षिक क्षमता भएको मान्छे हो, यी सबै कुरा हेरेर मूल्याङ्कन गरेर त्यसलाई व्यवस्थापन गर्न उनीहरूलाई वेल राम्रो प्रशिक्षण गरेर उसलाई चाहिँ परिशिक्षित परिमार्जित सुसज्जित बनाएर चाहिँ एउटा सङ्गठित ढङ्गले काम गर्न पठायो भने त यो निप्टारो भइहाल्छ नि। त्यहाँ त अरूलाई दोष दिएर फलानाले विदेशीले हस्तक्षेप गर्यो, विदेशीले चलखेल गर्यो, सोझा सिद्धालाई चाहिँ प्रयोग गर्यो, दुरुपयोग गर्यो भन्नै पर्दैन।
जेनजी आन्दोलनले राजनीतिक रूपमा सबैभन्दा बढी क्षति कसैलाई गरेको छ भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पति र निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गर्यो भनिन्छ। देखाइलाई पनि त्यस्तै छ। ओलीमाथिको यो वज्रपातलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, कस्तो छ भने आन्दोलन गर्ने, परिवर्तनका लागि गर्ने, मुलुकलाई अग्रगति दिने सवालमा प्रश्नहरू उठाएर गर्ने र आफूलाई मन नपरेको मान्छेहरू निर्वाचनद्वारा विस्थापित गर्ने गराउने दिशामा हामी सचेतन ढङ्गले लाग्नुपर्छ। यसरी ध्वंसात्मक जलाएर अब यो अर्कै खालको, यो अहिले भएको राजनीतिक व्यवस्थाभन्दा अर्कै खालको व्यवस्था र अर्कै खालको राजनीतिक शक्ति आएर सिंहदरबार छिर्नु पऱ्यो भने सिंहदरबार बस्ने ठाउँ जलाउनु मिल्यो? त्यहाँ चाहिँ सभा गर्ने सभाहरू जलाउनु मिल्यो? त्यो त राज्यको सम्पत्ति हो नि। त राज्यको सम्पत्ति चाहिँ त्यो आन्दोलनकारीहरूको पनि आफ्नो पनि सम्पत्ति हो नि।
कतिपयले केपी ओली यस्तो जड मानिस होइन, राजनीतिक रूपमा अत्यन्तै सरल र फराकिलो मान्छे हो, तर उहाँका वरिपरि विशेष गरी सल्लाहकारहरूले उहाँलाई बाँधेर राखे, उहाँको त्यो फराकिलोपनलाई खुम्चाइदिएर ओलीले यो अवस्था भोग्नु पर्यो पनि भन्दा रहेछन्। त्यो चाहिँ के होला?
मैले पनि तपाईँलाई भने जस्तै सुन्छु ठाउँ ठाउँमा यसो चिया पसलतिर कहीँ यसो विवाह व्रतबन्ध भेला हुँदाखेरि म राजनीतिक मान्छे भएको भनेर यस्ता कुराहरू गर्ने गर्छन्। अब 100% चाहिँ ती भनाइहरू नहुन पनि सक्छ, कतिपय कमी कमजोरी होइन हुन पनि सक्छ, नहुन पनि सक्छ।
100% हुनै सक्छ नि।
तर के छ भने दार्चुलाबाट काठमाडौँ आउन जान 1.5 लाखले पनि पुग्दैन रहेछ। नेता भेट्न आउँछ, सिंहदरबारमा काम लिएर आउँछ, भेट्दैन, अनि त्यो हाम्रो मान्छे सधैँ रहिरहन्छ। ताप्लेजुङको कञ्चनजङ्घा फेरि यम्फुदिन भन्ने ठाउँ छ, त्यो यम्फुदिनबाट एउटा काम लिएर आउँछ, तलबाट समाधान नहुने, जिल्लाबाट प्रदेशबाट समाधान नहुने काम बोकेर आएको हुन्छ, यहाँ भेट्दैन। अनि ती मान्छे हाम्रो रहिरहन्छ, ती मान्छे र ती मान्छेको परिवार जेनजी नभएको हुन्छ। जेनजी हामीभित्रै छ नि। आफूले आफ्नो परिवारको सदस्यहरूलाई सही शिक्षा, सही प्रशिक्षण बेला बेलामा यसो घरमा बसेर यसो सरसल्लाह गर्दाखेरि यस्तो यस्तो भनेर सम्झाउने गर्नुपर्छ क्या, सही ट्र्याकमा हिँड्ने पाटोबाट सोध्नुपर्छ।
अब
अनि नेतृत्वले त क्याडरलाई चाहिँ तहगत उसको चाहिँ हैसियत के हो, कस्तो पृष्ठभूमिबाट आएको हो, कति अध्ययन गरेको मान्छे, त्यसको चाहिँ तह निर्धारण गरेर ओइल प्रशिक्षण गरेर मात्रै एकै ठाउँमा राख्नु पऱ्यो नि। अब यहाँ त पार्टी नीति र नेतृत्वलाई छारष्ट गाली गर्दै हिँड्ने, 10वटा पार्टी चार्ने अनि फर्केर आउँदा विशेष जिम्मेवारी पाउने। पार्टीको सैद्धान्तिक वैचारिक खोराक छैन, विशेष जिम्मेवारी दिने। अनि यहाँ निरन्तर लागिरहेको मान्छे चाहिँ अनि उसले लत्ता छोडेपछि पार्टी छोड्न पनि सक्दैन, त्यहाँ त्यो कन्त बिचोक हेर्न पनि सक्दैन। यस्तो स्थितिबाट गुज्रिएको कुराहरूमा गुनासोहरू आउने गर्छ। किन मलाई सुनाउँछन् साथीहरू, म केन्द्रीय निकायको मान्छे पनि होइन, नेतृत्वको मान्छे पनि होइन, तर सुनाउने गर्छन् क्या साथीहरू। अनि म भन्ने गर्छु, अहिलेको अवस्थामा भाइ फुट्यो गवार लुट्यो भने जस्तो अहिलेको अवस्थामा आफ्नै पार्टी, आफ्नै नीति, आफ्नै नेतृत्वको लाई गाली गर्दै दसतिर नहिँड्नु, कसैको पनि पक्ष पोषण नगर्नु, कसैलाई पनि गाली नगर्नु, बसिराख्नु, तर थाहा थलो चाहिँ नछाड्नु है। एक दिन बुद्धि आउँछ, एक दिन हामीले सोचेको भन्दा धेरै मिराकल टाइपले चाहिँ परिवर्तन हुनसक्छ। त्यहाँभित्र पनि त जस्तो कुनै ठाउँ जाँदाखेरि तपाईँको दुश्मन होला, त म जाँदाखेरि चाहिँ मेरो फेस भ्यालुले नै त्यो दुश्मनले पनि तपाईँलाई चाहिँ सँगै गइसकेपछि ए छुट्टै ट्रिट गर्ने अवस्था हुन्छ।
तपाईँ त एक समय केपी शर्मा ओलीको निकै निकटस्थ पनि मानिनुहुन्थ्यो। ओलीजीको नेतृत्व कहीँ न कहीँ चुकेको रहेछ अथवा नेतृत्वमा उहाँ भुलभुलैयामा चाहिँ हुँदो रहेछ भन्ने कुरा अहिले देखियो क्यारे, होइन?
होइन, त्यो तपाईँहरूको हेर्ने नजरमा चाहिँ दृष्टिभ्रम छ भन्छु म। केपी ओली उनी हुन्, अहिले पनि उनी हुन्, पहिला पनि उनी थिए। वास्तवमा मुलुकको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, अखण्डता र सार्वभौमसत्ताको पक्षमा डटेर कहिले पनि नझुकिकन चाहिँ अडानको साथ अघि के अरे आफ्नै विचारहरू राख्ने मान्छे हुन् भन्ने लाग्छ मलाई। त्यसो हुँदाखेरि म उहाँप्रति सम्मानै गर्छु।
होइन, राष्ट्र राष्ट्रियताका लागि डटेर अडान राख्ने त्यस्तो राजनेता आज भाग्नु परेको छ, आज कार्यकर्ताले संरक्षण दिनु परेको छ।
होइन, यस्तो हुन्छ,
यो चाहिँ नागरिकले नबुझेको, जनताले नेता नचिनेको कि तपाईहरूले आफ्नो नेतालाई बढी प्रेम गरेको?
यस्तो छ कार्यकर्ता होइन, प्रेम कामले हुन्छ, बुझ्नु भएन? काम हेरेर हुन्छ प्रेम, कुनै स्वार्थले होइन। उसको लगाव, उसको काम, उसको डिभोसन, उसको कन्टिन्युटी हेरेर हुन्छ। चाहे जोसुकै होस् है, हाम्रो केपी ओलीको मात्रै होइन, जुनसुकै पार्टीको नेताको पनि कार्यकर्ताले समर्थन गर्दा, साथ दिँदा यिनै कुराहरू हेर्ने गर्छन् र आफ्नो ढङ्गले बुझ्छ। त्यहाँ मान्नु एउटा नागरिक केपी ओली त्यहाँ पुगेको होइन नि, 50औं वर्षको राजनीतिक इतिहास पछाडि त्यहाँ पुगेको हो नि, क्याडर बेस आधारमा जिम्मेवारी लिँदै लिँदै त्यहाँ पुगेको हो नि त। मलाई मन पऱ्यो थक्क लगाएर राखेको, तपाईँलाई मन परेर राखेको त होइन नि।
यसको अर्थ जेनजी पुस्ताले केपी ओलीको योगदानलाई बुझ्न सकेन।
बुझ्न सकेन होइन, राज्य पक्षले बुझाउन सकिएन। राज्य पक्षले ती चाहिँ ऊर्जाशील युवाहरूलाई सङ्गठित गरेर, प्रशिक्षित गरेर राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वायत्तता, अखण्डताको पक्षमा सबै नेपालीलाई गरिखाने नागरिक रूपमा स्थापित गर्ने सवालमा र शक्तिको रूपमा चाहिँ प्रयोग गरेको भएदेखि, उपयोग गरेको भए त ऊ त असल नागरिक हुन्थ्यो नि, द्वन्द्वमा जाने मान्छेहरू हुन्थेन नि त। उनीहरू त कोरा मान्छे देख्छ, अड्डामा जान्छ, काम हुँदैन, आज भन्दा भोलि भन्छ, पर्सि भन्छ, अझ अन्डर टेबल ट्रिट खोज्छ। आजित भएपछि अनि उसको काम त आन्दोलन गर्ने हो, काहीँ कतै कुराको सुनाइ नभएपछि आन्दोलन गर्ने हो। घरमा पनि एउटै घरमा दुईवटा छोरालाई, एउटालाई चाहिँ खानेकुरामा राम्रो, लाउने कुरामा राम्रो, एउटालाई दियो भने त्यो अर्कोले विद्रोह गर्दैन।
पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई गुन्डु क्षेत्रमा विशेष कार्यकर्ताहरूले विशेष सुरक्षा दिएर राखेका छन् भनिएको छ।
अब यस्तो हुन्छ, अब नेता भएको ठाउँमा कार्यकर्ताहरू जान्छन्, जानु भनेको विशेष सुरक्षा भन्नु मिलेन।
तर निवर्तमान प्रधानमन्त्रीको जीवज्यानको सुरक्षाका लागि राज्य संयन्त्र प्रयोग हुनुको साटो कार्यकर्ताले सुरक्षा दिनुपर्ने स्थिति आउनुको कारण चाहिँ
अब यस्तो छ, राज्यको सुरक्षा निकायहरू, नेपाली सेना बाहेकका निकायहरू ब्याकडोर इन्ट्री गराएपछि स्वस्थ प्रतिस्पर्धा हुन्छ नि, स्वस्थ प्रतिस्पर्धा नगराउने, ब्याकडोर इन्ट्री गराउने, इन्टेलिजेन्स ग्रुपमै चाहिँ नि ब्याकडोरबाट इन्ट्री गराएपछि त्यसले के गर्छ, आफ्नो नेता छँदैछ, आफूलाई त्यहाँ पुऱ्याउने नेता छँदैछ, बडो गर्ने बेला त्यही मान्छेले गराइदिइहाल्छ। अनि त्यसले संस्थाका जिम्मेवारीको निर्वाह चाहिँ कसरी गर्छ?
अनि यो काम त तपाईँहरूले नै गर्नुभयो भने त एमाले नै गरे हो, काङ्ग्रेसले नै गरे हो, माओवादीले नै गरे त हो।
होइन, हाम्रो हाम्रो पालामा लोकसेवा कम्पिटिसन गराएको, लोकसेवा एउटा प्रतिस्पर्धा गरेर पास हुने मान्छे मात्रै लिएको छ।
त्यो त भन्ने मात्रै हो।
ब्याक होइन
प्रहरी प्रशासनमा कहाँ त्यो भयो?
होइन, अहिले पनि लोकसेवा होइन, इन्ट्री पोइन्टमा चाहिँ ब्याकडोर इन्ट्री गरेन हाम्रो पार्टीले।
अख्तियारमा त कहाँ त्यो भयो? अदालतमा कहाँ त्यो भयो?
हाम्रो पार्टीको जिम्मेवारीमा गृह मन्त्रालयमा इन्ट्री पोइन्टमा ब्याकडोर इन्ट्री गराएन।
अब अहिले अदालतमा कार्यकर्ता छन्, प्रहरीमा कार्यकर्ता छन्, तपाईँको अख्तियारमा कार्यकर्ता छन्, यस्ता संवैधानिक निकायमा कार्यकर्ता छन्।
अब यस्तो छ, त्यसमा चाहिँ म भन्छु के अरे बार एसोसिएसन भनेको छ नि, एउटा मात्रै बार एसोसिएसन हुनु पर्यो। अब अलग विचार अलग अलग भए पनि एउटा टिमले जित्थ्यो अथवा मिलिजुली टिमले जित्थ्यो, बार एसोसिएसन मात्रै हो नि त। अब अहिले के छ, प्रजातान्त्रिक कानुन व्यवसायी सङ्घ, प्रगतिशील कानुन व्यवसायी सङ्घ, यस्तै के गरेर 3-4वटा सङ्घ छ लयरको। कर्मचारीमा पनि निजामती कर्मचारी सङ्गठन, निजामती कर्मचारी सङ्घ होइन, यस्तो यस्तो गरेर कर्मचारी सङ्गठन 3-4वटा छ। अनि म त भन्छु मजदुरहरूमा चाहिँ शोषण हुने भएकोले त्यहाँ ट्रेड युनियन आफ्नो सेवाको सुरक्षाको निम्ति ट्रेड युनियन चाहिन्थ्यो। अब अहिले निजामती सेक्टरमा पनि ट्रेड युनियन र के हो यो? उनीहरू आफ्नो सङ्गठनप्रति जिम्मेवारी हुने भयो, अरूको खनन गर्दै हिँड्ने भयो। एउटै मन्त्रालयमा छ, एउटै कार्यालयमा छ, 3-4वटा सङ्गठन भएर बसेको। अनि त्यस्तोले जनताको सेवा गर्छ, सेवाग्राहीको सेवा सही सलामत पुऱ्याउँछ।
यो पछिल्लो समयमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न जानुभयो कि जानु भएन?
गएँ, उहाँ पुगेपछि बल्खु गएपछि गएँ, एक दिन भेट्न गएँ।
यो भदौ 23-24 पछि
23-24 पछि पुगेँ
उहाँको मनस्थिति कस्तो छ?
एकपट्टि। होइन, मास थियो, अब त्यो मास बजारमा चाहिँ हुलमुल गयो, भेट्यो, अलिअलि अलिअलि गरेर जिल्ला वाइज जिल्ला जिल्ला जाँदाखेरि हामीले पनि भेट्यौँ। तर दुईवटा जिल्ला एकैचोटि छिर्नु पर्थ्यो, सिन्धुली र भोजपुरसँगै पऱ्यो।
भदौ 22 अघिकै केपी ओली हुनुहुन्छ नि होइन? भनेको त्यही स्वभाव, त्यही आँट, बल,
होइन, उहाँमा कुनै निराशा छैन। उसको फेस रिडिङ गर्दाखेरि कुनै निराशा छैन, हताशा छैन।
त्यो नकारात्मक कि सकारात्मक त?
होइन, यस्तो छ, भित्री त होला, तर बाहिरी देख्दा चेहराबाट यसलाई चिन्ता लागेको छ, यसलाई पिर परेको छ, यो अनिदो देखिन्छ भन्नेको चाहिँ देखिँदैन। पहिला हामी उहिले प्रधानमन्त्री हुँदा, पार्टी अध्यक्ष हुँदाको अवस्थाको जे चाहिँ तपाईँको सान एउटा हिम्मत, आँट, साहस, हौसला छ, त्यसमा कमी आएको देख्दिनँ।
अहिले त उहाँको नेतृत्व परिवर्तन गर्ने व्यापक बहस पार्टीभित्रै चलेको छ नि होइन?
होइन, अब नेतृत्व परिवर्तन हुनसक्छ, नहुने भन्ने कुरा होइन, तर अहिले मुलुकको निम्ति दोस्रो नेतृत्व केपी ओलीको विकल्प केपी ओली मात्रै हो। मैले भने चाहिँ त्यो हो के
केपी ओली परिवर्तन गर्न यो 12-13 वर्षदेखि 28 वर्षका किशोर र युवाहरू लाग्ने, तपाईँहरू चाहिँ केपी ओलीको विकल्प भनेको केपी ओली नै हो मात्रै भन्ने, अनि
होइन, यस्तो छ, युवाहरूको अहिलेको समस्या चुरो कुरो बुझ्ने मान्छे पनि उही हो, अरूको त ल्याएको थिएन, अलरेडी टेस्टेड,
जेनजीको भावना बुझ्ने पनि केपी ओली नै हो।
आखिर उनै हुन् बुझ्ने। अरू पार्टीको नेताले पनि बुझिसक्नु भयो होला अहिलेको अवस्थामा, तर वास्तवमा साँच्चै यो देशको आम नागरिकको, कुनै समूह भनेर मैले आम नागरिकको
त्यसो भने मान्नुहोस् केपी ओलीको विकल्प पार्टीभित्र खोजियो र परिवर्तन गरियो भने नेकपा एमाले रहँदैन, दुर्घटनामा जान्छ।
दुर्घटना हुन्छ, दुर्घटना हुन्छ,
ए
तिनवटा चारवटा पार्टी बन्छ त्यहाँ। किनभने
यो वास्तविकता हो कि भक्ति हो?
भक्ति होइन, म किन भक्ति गर्नु, म एउटा शेर्पा छोरा हुँ, सामान्य किसान परिवारमा जन्मेर हुर्काएर यहाँसम्म आइपुगेँ होइन। अब यो पार्टीमा लागेको 48 वर्ष भएछ लागेको, अब 48 वर्ष 37 वर्ष पछाडि मैले टिकट पाएँ, चुनाव जितेँ। 39 वर्ष पार्टी सदस्य 39 वर्षमा मन्त्री पाएँ होइन। त्यस पछाडि म पार्टीको कुनै जिम्मेवारीमा थिइनँ। 70 वर्ष उमेर नागेपछि जिम्मेवारी दिने कुरा भएन।
तर ओलीजीलाई त 70 वर्ष उमेर काटे पनि जिम्मेवारी दिन मिल्ने रहेछ नि त होइन?
होइन होइन, यस्तो छ, तपाईँले अलिकति कुरा बुझ्नु भएन। कस्तो छ भने अब 7 दिन अगाडि चुनाव भएको भए म पनि सिसिएम हुन्थेँ। 7 दिन अगाडि नै मेरो उमेर काटिदियो।
कुनै एक अमुक नेतालाई नेतृत्वमा राखिराख्नका लागि विधान परिवर्तन गरियो, संशोधन गरियो।
होइन, संसारको कहीँ पनि यस्तो छ उमेरको हद छैन।
बुझ्नु भएन? संसारमा कहीँ छैन, नेपालमा मात्रै हुन्छ त।
किन राख्या त एमाले?
खोइ किन राख्यो त्यो बेला? नेतृत्व पङ्क्तिले पनि बुझ्यो।
र कसैलाई फेरि टिकाइराख्नु पर्यो, संशोधन गरियो।
अनि चाइनामै तपाईँको चाहिँ 2 कार्यकाल थियो नि त राष्ट्रपति, 3 कार्यकाल खोल्यो, त्यहाँ विद्रोह छैन त।
शेर्पाज्यू, अब मुलुकमा फेरि पनि आन्दोलन हुन्छ, विद्रोह हुन्छ भन्छन् चोक चोकमा अथवा जानिपकारहरू पनि
जुन जेनजीहरूले यो अहिलेको अवस्था ल्यायो, जेनजीको त नेतृत्व छैन त्यहाँ त। 73 वर्ष पुगेको मान्छेहरूले नेतृत्व गरेर सरकार बनाएको छ, अनि त्यसले जेनजीको रिप्रेजेन्ट गर्छ? उही पुरानै मानसिकता भएको मान्छेहरू त्यहाँ ल्याएपछि त्यसले जेनजीको प्रतिनिधित्व गर्छ? र दोस्रो कुरा चाहिँ नेपालको संविधानको धारा 32 को उपधारा 2 हेर्नुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि राजनीतिक नियुक्तिमा योग्य हुने छैन।
भनिएछ।
अनि त्यो त राजनीतिक नियुक्ति नै हो, तर सङ्कटकालीन अवस्थामा त्यसलाई बादलको फुकाउने गरी बादलको फुकाएको अवस्थामा होइन। अब जेनजीले नै हाम्रो नेतृत्व चाहियो, हाम्रो प्रतिनिधित्व चाहियो भनेर अहिले आवाज उठाइरहेको अवस्था हो, स्वाभाविक पनि हो। तर कस्तो छ भने मुलुक सञ्चालन गर्ने एउटा चाहिँ उनीहरूको सङ्गठित किसिमको चाहिँ नीति योजना र कार्यक्रम रहन्छ।
यो
किनभने राज्यबाट भएको अन्यायको पक्षमा आवाज उठाउने चाहिँ क्षमता रहेछ, तर राज्य सञ्चालन गर्ने दीर्घकालीन चिन्तन सोच भएको शक्ति चाहिँ त्यहाँ अहिले नदेखेकै कारणले होला नि त यो अहिलेको यस्तो पुरानो 70 वर्ष नआएको मान्छेहरू त्यहाँ हालिरहेछन्। एक दोस्रो कुरा चाहिँ उहाँहरूको काम भनेको निर्वाचन गराउने हो, समयमा निर्वाचन गराउने हो। तर निर्वाचन गराउने सङ्केत देखिँदैन। निर्वाचन आयोगले चाहिँ अब राजनीतिक दल दर्ता गर भनेर सूचना निकालिसक्यो। यता निर्वाचन ऐन नियमको चाहिँ त्यो संशोधन प्रस्ताव सरकारले लानै सकेको छैन। त्यसो हुनाले
फागुन 21 मा निर्वाचन सम्भव छैन।
देखिँदैन, सम्पन्न गराउँछ भन्ने कुरो देखिँदैन। अब तिहार पछाडि यहाँ अनेक खालको शक्ति छ। अब यहाँ तिहार पछाडि आन्दोलन हुन्छ र यो सरकारै जान्छ भन्नेहरू पनि कमी छैन।
त्यो तिहार पछाडि हुने आन्दोलन विद्रोह भनेको काङ्ग्रेस एमालेको विद्रोह होला कि अरू कुनै शक्तिहरूको होला
अहिले कुनै पनि राजनीतिक दलले यो कुरा उठाएको छैन।
भनेको चाहिँ
यो त अब दुर्गा प्रसाईहरूको राजा आऊ देश बचाऊ भन्ने ग्रुपले उठाइरहेको मिडियाहरूमा देख्छु। अब त्यसो हुँदाखेरि हामीले चाहिँ त्यसको वस्तुगत विश्लेषण गरेर यो जिम्मेवार राजनीतिक शक्तिहरूले अहिलेको अवस्थामा फरक धार, फरक सोच, फरक नीति, फरक योजना, फरक कार्यक्रम भए पनि राष्ट्रलाई चाहिँ बचाउनको निम्ति एकजुट भएर, एकमना स्थिति भएर, एकजुट होइन, एउटै पार्टी हुनु पर्दैन, एकमना स्थिति भएर चाहिँ एकअर्कामा विश्वासको वातावरण सिर्जना गरेर चाहिँ अघि बढ्नुको विकल्प छैन।
भनेको निकट समयमै विद्रोह चाहिँ मुलुकमा हुन्छ भन्ने कुरामा तपाईँ
हुने सङ्केत देखियो
अहिलेका प्रधानमन्त्री सुशीला कार्की केपी शर्मा ओलीप्रति बढी पूर्वाग्रही बनिरहनु भएको छ पनि भन्दा रहेछन्।
होइन, पूर्वाग्रह देखिएन। केपी ओली मलाई असाध्यै मनपर्छ, अनि म प्रधान न्यायाधीश भएको बेला पनि बेला बेला फोन गरिरहनुहुन्थ्यो
त्यो त पुरानो वार्ता हो,
भनेर चाहिँ दिइराख्नु भएको छ।
त्यो त पुरानो कुराकानी हो।
अहिले किन ल्याएको थियो यो अवस्थामा, त्यो किन बाहिर ल्याएको?
एमाले कार्यकर्ताले ल्याएको
अब त्यसो भएको हुनाले
ओलीजीलाई नजरबन्दमा राख्ने, ओलीजीको पासपोर्ट रद्द गरिदिन्छु भन्ने, ओलीजीलाई कटघरामा उभ्याउँछु भन्ने जस्ता कुराहरू त सरकारबाट आइराखेका छन् नि त।
यो देश यो यस्तो छ, आयोग बनेको छ, आयोगले गर्ला नि त काम, आयोगले गर्ला नि त। अब यो गोली
यदि भनेको जस्तै गरी केपी शर्मा ओलीलाई त्यो ढङ्गको कारवाही गर्ने र कटघरामा उभ्याउन खोजियो भने के हुन्छ?
अब यस्तो हुन्छ, राजसभाको जस्तो खतुकीलाई बचाउन कोही पनि कुद्दैन, तर केपी ओली त खतुकीभित्र त पर्दैन। प्रधानमन्त्री थियो होइन, प्रधानमन्त्रीले त्यो आन्दोलनकारी मार्ने आदेश दिन सक्दैन, गृहमन्त्रीले पनि आदेश दिन सक्दैन। कानुनको स्थानीय प्रशासन ऐनले नै सिडिओलाई छ त्यो अख्तियारी, अख्तियारी नभएको मान्छेले त कसरी धरपकड हुन्छ?
भनेको केपी शर्मा ओलीमाथि सरकारले कारवाही गर्न खोज्यो भने उहाँका पक्षमा एमाले कार्यकर्ता उभिन्छन्, सरकारको विपक्षमा एमाले कार्यकर्ता हुन्छन्।
उभिन्छ। अब त्यो त सबैले विपक्ष देखियो नि। राज्य कानुनले चल्ने होइन, कानुन अनुसार चल्ने होइन, कानुनको विधिको चाहिँ लाई समातेर अघि बढ्ने होइन।
तर सरकारले त गत भदौ 23 र 24 को जेनजी आन्दोलन र त्यसमा भएको क्षति, विशेष गरी मानवीय क्षतिको जिम्मेवार व्यक्ति निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै हुन् भनेर।
अब पर्सि आन्दोलन भयो भने हामीले सरकार प्रमुख सुशीलालाई गर्दा त्यहाँ द्वन्द्व भयो, मान्छे मऱ्यो भने, घाइते भयो भने सुशीलाले लाउने आदेश, सुशीलालाई त्यो गोली ठोक भने आदेश दिने कुन चाहिँ ऐनले दिएको छ अधिकार? अनि अहिलेको गृहमन्त्री अर्याललाई कुन चाहिँ कानुनले दिएको छ मान्छेलाई गोली ठोक भन्ने अधिकार? त्यो त स्थानीय प्रशासन ऐन त लागु छ त। स्थानीय प्रशासन ऐनले चाहिँ सिडिओलाई छ त्यो गोली ठोक भन्ने आदेश दिने अधिकार त, त्यो पनि घुँडामुनि हो। अनि आन्दोलनमा मान्छेलाई गोली ठोक्दा अगाडिबाट पो लाग्छ त, घुच्चुकमा कसरी लाग्छ? साइडमा कञ्चन यसो मुखेर बेला कञ्चनमा कसरी लाग्छ? जुन गोली परीक्षण हुन्छ नेपाल पुलिसको गोली नै होइन त्यो, कहाँबाट आयो त्यो गोली? त्यो हान्ने मान्छेको हो कहाँदेखि ल्याइयो? जेनजीको काँधमा, जेनजीको आन्दोलनको नाममा स्कुलको ड्रेसमा मान्छे ल्याएर त्यो स्कुलको ड्रेस भएको मान्छे बिचमा, मासको बिचमा भएको मान्छे कसरी ढल्यो? अगाडि भएको मान्छे पनि ढल्छ, बिचको मान्छे चाहिँ कसरी गोली हान्ने? यी यावत कुराहरूले गर्दाखेरि अब हामी चाहिँ ले भन्ने हो, राम राम जेसुकै गरेर देश चाहिँ नेपाली भएर बाँच्न पाइयोस्, नेपाल रहोस् भन्ने मात्रै हामीले हो।
तपाईँले त गम्भीर कुरा गर्नुभयो नि त। राम राम देश बचोस्, नेपाली भएर बाँच्न पाइयोस् भन्ने मात्रै हो भन्नुभयो।
हो हो
भनेको देश रहन्छ कि रहँदैन थाहा छैन, टुङ्गो छैन। नेपाली भएर बाँच्न पाइन्छ कि पाइँदैन यो टुङ्गो छैन, पत्तो छैन भनेको हो नि त। त्यस्तो स्थितिमा छौँ हामी।
हो हो। त्यतिखेर यो अवस्था आउन सक्छ जतिखेर यो देशको जिम्मेवार राजनीतिक शक्तिहरू अहिलेसम्म चाहिँ 30औँ 35औँ वर्षदेखि चाहिँ नि राज्य सत्तामा आलो पालो गरेर भोग गरिरहेछ नि, तिनीहरूले चाहिँ सुदृढ कार्यकर्ता एकता गरेर चाहिँ मुलुकलाई अग्रगति दिने सवालमा, यी सबै समस्याको व्यवस्थापन गर्ने सवालमा सोच्नु पर्दैन।
यदि सोचेनन् भने देश रहँदैन, यदि त्यसो भएन भने देश रहँदैन।
सबै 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 लुकेर बस्ने हो। देशै रहँदैन त भन्न सकिँदैन, तर देश नरहन पनि सक्छ भन्ने हो।
भनेको हामी नेपाली रहन्छौँ कि रहन्नौँ भन्ने स्थिति रहन्छ।
हो, मैले अघि भने नि, नेपाली बिचको विविधता बिचको एकता, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता होइन लाई जीवन्त राख्दै, नेपाली जीवन्त राख्दै अनि नेपाल राष्ट्रलाई अग्रभागमा राखेर जिम्मेवार ढङ्गले काम गऱ्यौँ भने यो अघि मैले भनेको कुराप्रति घोत्लिनु पर्दैन, राष्ट्र रहन्छ। हामी हाम्रो नेपाल र हामी नेपाली भएर संसारमा सधैँ परिचित भएर बाँच्न पाइन्छ।
हजुर हजुर। कृपासुर शेर्पाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो राजनीतिक घटनाक्रममाथि आफ्नो विश्लेषण राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको परिवर्तित राजनीतिक सन्दर्भमाथि केन्द्रित रहेर एकजना पूर्व मन्त्री एवं नेकपा एमालेका नेता कृपासुर शेर्पासँग छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।